याद पनि भयो, अनुहार पनि रेकर्ड भयो। खोइ साइकल?
कुन साइकल?
मेरो साइकल कहाँ लिएर गएको ल भन।
तपाईँको साइकल?
अँ, कहाँ धम्काउ?
के बुझेन मैले।
मेरो साइकल त्यहीँबाट तिमीले नलगेर कसले लग्यो त?
के बुझेन मैले, साइकल कसले लग्यो?
अँ, मेरो साइकल।
मलाई के थाहा?
कसलाई थाहा छ त?
हे यार गुरु, मलाई के थाहा साइकल तपाईँको?
अब फेरि हेर न बहाना बनाएको।
ए, मलाई के थाहा यार तपाईँको साइकल यार।
थाहा छैन?
थाहा छैन नि।
तिम्रो साइकल कहाँको भन्ने थाहा छैन?
ए यार गुरु,
तिम्रो अनुहार देखाइदियो भने के हुन्छ ल भने सिसिटिभीमा?
मेरो अनुहार देखाइदिनु।
अँ।
तपाईँलाई म साइकल नयाँ दिलाइदिन्छु ल।
तिमीले आफैले साइकल लगेर गएको देख्यो भने के हुन्छ सिसिटिभीमा?
ल मैले तपाईँलाई साइकल तिर्ने, नयाँ साइकल दिने। म त यहीँ फलाम पसलमा काम गरिरहेको छु नि।
कहाँनिर?
यहाँ सुमन इन्टरप्राइजेस। एकचोटि ड्राम,
साइकल सबै गायब गराएर अझ गफ दिन्छौ।
ए तपाईँलाई ड्राम लिन आएको थिएन फलाम पसलमा?
अँ, अनि
त्यही फलाम पसलमा त म काम गर्छु।
कहिलेदेखि?
धेरै दिन भयो नि मेरो। तपाईँलाई गाउँ गएको थिएँ नि बर्दिमास।
अनि कहाँ गायब थियो त यत्रो दिनसम्म? कहिले देखिएन त। कुन ठाउँमा?
तपाईँलाई एयरपोर्ट दिएन?
कुन एयरपोर्ट फेरि?
ए यार फेरि याद गर्नु न।
ए एयरपोर्ट हुन्छ एयरपोर्ट।
ए यो घडी दिएको थिएँ, याद गर्नु।
कहिले कहाँको घडी हो फेरि? कसलाई दिन्छ र अब मलाई ल्याएर
तपाईँ बाटोमा भेटेको थियो, याद गर्नु।
घडी दिए, यो एयरपोर्ट दिए होइन, उहाँ 15-20 हजारको साइकल लम्पट छ,
मलाई थाहा भएन त्यो गुरु। मलाई क्यामेरामा मेरो फेस हराइदिनु, म त नयाँ तिरेर दिन्छु होइन गुरु।
गायब छ। अँ,
लेकिन मलाई फेरि मलाई प्रुफ गर्नु पर्यो कि त्यो जग्गाबाट मैले लिएर गएको छु।
कसले लगाएको त त्यसो भए? कसलाई लगाएको गर्नलाई? अनि कसले कसलाई लिन लगाएको त त्यसो भए?
के बुझेन मैले।
साइकल लिने भनेर कसले गराएको त?
अब त्यो गुरु मलाई थाहा भएन, के थाहा भएन, थाहा भएन त्यस्तो बारेमा मलाई।
साथीलाई?
म त त्यस्तो केटै होइन नि, चोरी डकैती गर्ने म त त्यस्तो केटा होइन नि फेरि यार।
घरभित्र साइकल छ। ए घरभित्र साइकल छ,
अँ
घरभित्र पनि होइन, अझ गेटभित्रको पनि अझ भित्रपट्टि साइकल छ।
ए
त्यहाँबाट साइकल लगेर गएको छ,
क्यामेरामा फेस आएन,
आनन्दसँग लगेर गएको छ।
क्यामेरामा फेस आएन, क्यामेरा सेमरा।
तिम्रै फेस देखाइरहेछ त नि क्या क्यामेरामा।
ए चुप्नु यार, भटा कुरा गर्नुहुन्छ यार।
ए हुन्छ फटा, ल हिँड जाम अब, ल हिँड पुलिस स्टेसन जाम अब।
ल मलाई हिँड ल ल ल ल ल ल ल
भर्खर तिमीलाई च्याप्पै समाएर यता पुलिस स्टेसन कहाँ जानु लागेको?
ल त्यतै हिँड ल।
ल हिँड अब, झ्याप्पै लाएर।
मलाई त डर छैन।
मक्ख चाहिँ किन आएको? मक्ख चाहिँ किन परेको? हँ, मक्ख चाहिँ किन परेको?
मक्ख चाहिँ बुझेन मैले।
अँ, यस्तो मक्ख परेर चाहिँ किन आएको त अनि?
मक्ख पऱ्यो के काम गर्ने त मक्ख पर्नु पर्यो नि।
मुस्कुराएर के गर्दै ए
मलाई त डर लाग्दैन नि हिँड्नमा, के को डर? जब काम गरेपछि त मलाई डर न काम गरेपछि।
कुरा गरेर कतिमा बेच्यो साइकल?
ए त्यस्तो कुरा नभन्नु है गुरु, है मलाई रिस उठ्छ त्यस्तो कुरा भन्नुहुन्छ त्यहाँ। म त अर्को साइकल र अर्कोको साइकल लिएर किन बेच्न लाग्छु?
त्यहाँ
मलाई पैसा छैन। यहाँ सेलेरी अहिले 1.5 लाख 1 लाख होला मेरोसँग सेलेरी मेरो अहिलेसम्ममा।
के रे छ 1.5 लाख गफ दिएर
ल साउसीसँगै म पुछाइदिन्छु त कति तपाईँको बाजी हार्नुहुन्छ ल?
त्यो 1.5 लाखको स्यालेरी 1.5 लाखको स्यालेरी रे बताउँछौ?
1,50,000 हो। 1.5 लाख होइन, 30,000को हो मेरो सेलेरी।
अँ, अनि के के 1.5 लाख होइन त गफ हानेर
अनि 1.5 लाख के भन्ने? 1.5 लाख बाँकी हो मेरो साउजीमा के महिनाको जति 2-3 महिना छ नि।
ए भन्नाले पैसा नदिएर राखेको छ। त्यो त के 1.5 लाखको भन्छ त, 3-4 महिना देखाएर पैसै पारिन्छ त्यो। त्यसो भए त
के बुझेन, 3-4 महिनाको पैसा दिएछ छैन, घेरेर हालेछ, काम गर हौ, महिना महिना पैसा ल्याऊ तिम्रो।
त्यही भएर त अनि तिम्रो त्यो पैसा गयो नि।
कहाँ गयो त्यो? त्यसको बाउले दिन्छ मेरो पैसा, काम गरेको पैसा। अनि फेरि त्यो
तिमीसँग कुरा गर्नुभन्दा अगाडि केही भएको थिएन, ठ्याक्क कुरा गर्यो, कुरा गरे पछाडि तिमी दिनदिनै आइराख्यौ, तिमीलाई घर पनि थाहा छ मेरो कहाँ हो होइन? अनि गयो, साइकल पनि मेरो भन्ने थाहा छ तिमीलाई, बेच्ने पनि भन्यो,
त्यो त्यो यार बेच्ने भनियो मैले, हो भनेको छु।
बेच्ने भनेर सोधेको सोधेन ल भन। हो बेच्ने हो भनेर पनि सोध्यो। अनि मैले के भने भन्दाखेरि होइन अहिले चाहिँ बेच्दिनँ, अहिले चाहिएन, मैले 20,000 किने साइकल, अब धेरै नै भएको छैन चलाएको, अब बेच्ने नै हो भने तिमीलाई 16-17 हजारसम्म हुन्छ भने।
अहिले चाहिएन अहिले। भन्नुभयो
तिमीले भन्यौ 15,000, 15,000 भन्यो कि 14,000 रे?
15,000 जति।
15,000 जति भन्यो। अनि मैले चाहिँ होइन यार कहाँ अहिले भर्खर भर्खर किनेको, 1-2 महिनामै के 5,000 घाटा खाएर बेच्नु भनेर मैले भने। अनि हामी बेचिएन।
तपाईँको कसले म
त्यस पछाडि भोलिबाट तिमी मान्छे गायब छौ।
कहाँ गएको छु? एकचोटि अझै टोकेन यो पार्कमा तपाईँले किताब पढिरहेको थियो त।
किताब पढे पछाडि हो के गायब, मतलब त्यति बेला त्यहाँ तिम्रो
त्यो त भन्नु पर्थेन मलाई, तपाईँले कहाँ भन्नुभयो त? त्यहाँ त फेरि म त पसलबाट त हेरिरहेको थिएँ तपाईँलाई साइकल चढ्दा।
त्यहाँ मैले यहाँ किताब पढ्ने बेलासम्ममा साइकल यहीँ थियो होइन। मैले जब यहाँ किताब पढ्थेँ त्यो पढ्ने बेला यहीँ थियो।
त त्यही बेलामा त म घर गएछु।
अनि हो त्यही बेलामा घर गयो, त्यही बेलामा साइकल पनि उड्यो क्या।
ए क्यामेरा स्यामेरा छैन घरमा?
क्यामेरा ऊ यहाँ छ क्यामेरा, त्यहाँ छ क्यामेरा, यहाँ छ क्यामेरा, क्यामेरा क्यामेरा छ।
घरमा छैन?
हजुर, घरमा साइकल, घरमा किन क्यामेरा चाहियो?
घरमा छैन भन्नुहुन्छ, मेरो फेस हेराइरहेको छ यार, नहुन्न कुरा किन गर्नुहुन्छ यार, मलाई त यस्तो रिस
ऊ त्यहाँ छ क्यामेरा, ऊ त्यहाँ क्यामेरा the.
त मेरो फेस हेराइरहेछ त्योमा कि मैले लग्यो।
हँ,
ल हेर्नु त, मलाई प्रुफ गराइदिनु, अहिले नयाँ दिन्छु, ल अहिलेको नयाँ दिन्छु म।
तिम्रो अनुहार देखाइरहेछ। पहिले मेरो कुरो सुन त, तिमी त्यहाँ ठ्याक्क त्यो दिन के भयो भन्दाखेरि त्यो दिन मेरो साइकल पनि गयो, त्यो दिन तिमी पनि गायब।
होइन त्यो दिन होइन,
त्यस पछाडि तिमीलाई खोज्दै खोज्दै ऊ त्यहाँ मेरो घर हो भन्यो र अनि म तिमी अस्ति मलाई देखाएको थियौ नि, हो त्यो घर गएर बुझेको, खोइ यो केटा त यहाँ बस्दै बस्दैन भन्छन्।
बस्दै बस्दैन, म त त्यही घरमा बस्छु यार।
अनि मलाई चाहिँ त्यही भन्यो तिनीहरूले, म त होइन यो केटा त यो घरमा बस्दै बस्दैन, यो केटा त खै कहिलेकाहीँ के के यहाँ मैले थाहा पनि छैन, यो केटा त को हो, कहाँ हो, कहाँको केटा हो भनेर भन्छन् त्यहाँ।
ए म त त्यही घरमा बस्छु नि, आलोक नाम हो मेरो।
आलोक हो, अनि तिम्रो नामबाट आलोक नगर भयो होला होइन?
पुरा पुरा नाम भन न।
आलोक यादव। दाइलाई त म अगाडि पनि भनिदिएको छु।
मलाई शङ्कै लागिरहेको थियो क्या नि, यादव भन्दा यतिको मलाई शङ्का त लागिरहेको हेरेर रिसी भन्ने त्यो मान्छे मलाई त गफ दिएर
तपाईँलाई त मेरो त साउजीको घरनिर हो त तपाईँको रुम त।
भोलिको भोलिपल्ट यार गायब छ साइकल। म जान्छु पुलिस स्टेसन गएँ, यहाँ गएँ, त्यो के भन्छ सिसिटिभी हेराएँ।
त्योमा मेरो फेस हराइरहेछ, मेरो फेस हराइरहेछ।
हँ तिम्रो
ए फेरि झुट्टो नबोल्नु है, रियल रियल कुरा मलाई भन्नु।
तिमी राति पख ल्याएको कि दिउँसो पख कि बिहान पख ल भन।
हेर्नु न यार कस्तो कुरा गर्नुहुन्छ, मलाई थाहै छैन तपाईँको साइकलको बारेमा, कसम दाइ विश्वकर्मामा बसेछु। ल मेरो प्रुफ भएपछि नि म त्यस्तो त्यस्तो दुईवटा किनेर तपाईँलाई दिन्छु ल, एउटा होइन दुईवटा, अहिलेको अहिले। लेकिन प्रुफ गर्नु पर्यो के होइन दाइ?
त्यो तिम्रो सिसिटिभी तपाईँ
कि दाइले यो लगिदिएछ त दाइलाई प्रुफ चाहियो नि।
एकै दिनमा साइकल पनि गायब छ, तिमी पनि गायब छौ क्या?
म ग्याप छुइनँ यार,
कसरी भयो ल भन यार। भोलिपल्ट मैले मान्छेले यति खोजेँ यति खोजेँ, मान्छे छँदै छैनन् यार।
म तपाईँलाई सधैँ हेरिरहेको थियो त्यहाँ पसलबाट, सधैँ हेरिरहेको थियो तपाईँ अप डाउन अप डाउन गर्नुहुन्छ, सधैँ हेरिरहेको थियो।
मैले त्यो दिन त्यहाँ तिमीलाई खोजेँ, त्यहाँ भेटेनौ। त्यस पछाडि यतापट्टि साइकल पसलमा सोधेँ, त्यहाँ यदि यहाँ कोही साइकल बेच्न आयो भने भन्नु भने, यता भने उता भने, ऊ यहाँ छ त्यहाँ, यहाँ
तपाईँलाई यादै छैन साइकल पसल कहाँ हो? साइकल पसल कहाँ? साइकल पसलमा म बस्छु।
होइन साइकल पसलको यतापट्टि होइन त त्यो ग्रिल, मतलब साइकल पसलमा चाहिँ सोध्न त थाहा छ कि भनेर सोधेँ नि।
ए
साइकल पसलमा नि भन्छ तिमीलाई त देखेकै छैन यो मान्छेलाई लौ।
मलाई थाहा भएन त्यस्तो कुरा त, म त्यस्तो उल्टो सिधामा हुँदैन, कहिले कहिले हुँदैन। मेरो दाईहरू पनि बस्छ, एकचोटि त्योसँग सोधिलिनु, उल्टो कुरोमा त म बस्दै बस्दैन।
तिम्रो के थाहा अब कहाँ बस्छौ तिमी? बस्नु चाहिँ त्यहीँ हो?
अगाडि हो, अलि अगाडि स्कुलतिर, अब शान्तिनगरको पुल्ला छैन स्कुलतिर हो।
को को बस्छ? अनि तिमी गाउँ चाहिँ कहिले गयौ त?
गाउँ मलाई भयो 1-1.5 महिना जति भयो।
1-1.5 महिना अहिले भर्खर आएको?
भर्खर आयो।
साइकल चोरी भएको नि ठ्याक्कै 1-1.5 महिना भयो भने।
मेरो यहीँ 20 दिन जति पुग्न लाग्यो यता आउनु। महिना बुझ्न नलाग्नु भयो, महिना लाग्नु भयो मेरो यता आउनै महिना लाग्यो।
के तिम्रो गाउँ के अरे गाउँघर कतातिर?
मेरो गाउँ भयो धादिङ।
अँ धादिङ हो? ए मान्छेमा सोधेँ सोधेँ सोधेँ, आज सोधेँ भोलि सोधेँ, बेच्ने भने बेच्ने भने नबेच्ने भनेपछि त मान्छे टप्काइदियो।
ए त्यस्तो कुरा नभन्नु, मलाई रिस उठ्छ, बबाल रिस उठ्छ के।
ए किन डराउने रिस्ने
म त्यस्तो मान्छे त होइन नि फेरि गुरु।
त्यो रियल त भाइ रियल कुरा भन्दैन, त्यो साइकल भयो के त्यो दिन?
मलाई के थाहा गुरु, अब त्यो साइकल के भयो नभयो मलाई के
अँ त नि।
अनि तिमी त्यो बेला मेरो साथीको भनाइअनुसार तिमी त्यहाँ पाइयो रे, मतलब त्यो घरमा त्यो साइकलको वरिपरि पाइयो भनेर
थाहा। कहाँ पाइयो रे? हो र?
हो त, ऊ यहीँ भयो।
कहाँ पाइयो यार? मलाई हेर्नु भयो कि लिएर जानलाई जाँदाखेरि
तिमी लिएर गएको त देखिन, तर तिमी चाहिँ देखिया छौ यहाँ।
त कसरी भन्नुहुन्छ यार?
अनि त्यो घरमा जुन साइकल
तिमी चाहिँ देखिया छौ भने घरको वरिपरि।
ए त्यो मैले वाच दिएको थिएँ नि दाइले,
थियो नि,
अँ
घरमा बजाएर लग्यो मलाई, म पैसा त्यहीँ दिन्छु यहीँ न, तब म गएँ नि।
यस्तो हो क्या, जस्तो यिनले चाहिँ खासमा मलाई अर्को शङ्का नि के ल्याएको भन्दाखेरि यो सामानहरू ल्याइराख्थे होइन, अनि पहिला चाहिँ मलाई थाहा भएन, मैले लिइहालेँ।
पहिला त मलाई थाहा भएन नि त चोरीको भन्ने। अनि त्यस पछाडि पछाडि बल्ल थाहा भयो, ए यो त चोरीको सामान रहेछ, अनि मैले लिनै बन्द गरिदिएँ।
के त्यो चोरीको सामान थियो?
हँ?
चोरीको सामान थियो त्यो?
तिमीले अनि भने नि त अस्ति।
कहाँ भन्यो, कस्तो कुरा गर्नुहुन्छ यार, आफ्नो सामान हो चोरीको सामान?
ए, त्यो मेरोमा सामान, मेरोमा दाइले पैसा राखेको छ, यति पैसा चाहिन्छ, निकाल्न पर्ने छ, गाली गऱ्यो भन्छ।
त्यसरी भन्नु न, पैसा त म त्यसरी लिनलाई भनेको थियो तपाईँलाई।
अनि ए, अनि त्यस पछाडि मैले सामान लिन बन्द गरिदिएँ। अनि तिमी के अरे चुरोट रक्सी नि खान्छौ हो? चुरोट खैनी के के खान्छौ?
होइन, चुरोट खान्छु म, रक्सी खाँदैन छैन।
अँ, अनि चुरोट खान्छौ, अनि चुरोट खाने बेला पैसा भएन भने के गर्छौ? चुरोट खाने पैसा
म मेरो यहाँ छ साउको, अहिले माग्छु त अहिले दिन्छ 50,000। ल हिँड्नु एकचोटि।
दियो 50,000, अस्ति पैसै भएन भन्थ्यो, अझ 50 रुपियाँ नि भएन भन्थ्यो।
50,000। के भन्नुभयो अस्ति मलाई पैसा थिएन, कहिले भन्नुभयो?
चुरोट खाने पैसा थिएन होइन?
ए यार कस्तो कुरा गर्नुहुन्छ यार,
चुरोट खाने पैसा नभएपछि तिमीले के गर्छौ ल भन त?
चुरोट खाने पैसा नभएपछि मलाई कहिले पनि 5-10 रुपियाँ घट्दैन नि।
अँ, तिमीसँग मानौँ चुरोट खाने पैसा भएन, कसैले पनि तिमी पैसा भएन, कसैले पनि पैसा दिएनन् भने तिमीले के गर्छौ?
कसरी हुँदैन, म त काम गर्छु नि अब यहाँ। ए यार म त काम गर्छु, एनी टाइम पैसा हुन्छ मेरो सँगमा कि Any time.
गरेन। ल खै भर्खर निकाल त एनी टाइम पैसा हुन्छ भने।
अहिले कसरी हुन्छ, अहिले त म रुमबाट आएँ यार, यहाँ सुनाएर अहिले त
तेरी मान्छेहरू, तिमी मान्छे फटा रहेछ नि, फटा तिमी मान्छे हो।
को म?
अरूलाई फटाइ गर्नेले अनि मलाई फटाइ नगर्ला नि भनेर मैले सोचेको क्या फेरि।
ए यार त्यस्तो नभन्नु, मलाई रिस उठ्छ, बवाल रिस उठ्छ दाइ। मसँग विश्वास छैन नि मेरो साउसँग कुरा गर्नु।
अँ,
म भरदिन मेरो जिम्मेवारीमा पसल छोडेर जान्छु त्यसमा।
ल अन्त यसो गर न दोस्त, त्यो यसकै नामबाट पैसा लिएर होइन साइकल लिइहाल।
के? अँ, हो ल।
तपाईँ मलाई प्रुफ हेराइदिनु, म अहिले एकछिनमा दुईवटाले खाडा गरिदिन्छु यहाँ।
अब त्यस्तो अनि तिमीलाई के को डर?
ल
अब त्यो साइकल हेर ल दोस्त, ल किन
ए त त्यसरी हुन्छ? प्रुफ पहिला हेराउनु न, प्रुफ छैन त्यसरी तिर्दिने। मैले लगेछु, यहाँ क्यामेरा लागेछ त योमा हेराउनु पऱ्यो नि कि मैले लगिदिएछु।
क्यामेरामा त छ,
हेराउनु न मलाई।
पुलिस स्टेसनमा छ। ल हिँड जाऊँ, हेरौँ गएर जाऊँ।
ल
डेट कहिलेको डेट हो? डेट हेर्न पऱ्यो है। डेट याद छ?
कहिलेको डेट?
अँ, त्यो साइकल चोरी भएको डेट कहिले हो?
ए त मलाई के थाहा यार, डेट सेट मलाई के थाहा, तपाईँलाई
त्यो साइकल चोरी भएको
तिमी
थाहा होला नि।
डेट कहिले हो?
कहिले आएको थियौ उसको घर त्यो साइकलको दाम सोध्नु?
ए यहाँ 1-2 वर्ष जति भयो होइन र?
1-2 वर्ष त कहाँ हुन्छ?
1 वर्ष जति 2 वर्ष जति पुग्न लागेछ अहिले।
एक वर्ष हामीले भेटेको भयो मेरो र उसको।
अब त्यो तपाईँ मलाई थाहा भएन कि कस्ता कता भेटेको छु, त्यो मलाई कुरो थाहा भएन।
होइन, यस्तो भयो, उसले चाहिँ साइकल फ्याट्टै यसो गरे जस्तो लाग्यो क्या, साइकल लगिहालेँ।
टाइम कति भयो मलाई पनि काम पनि छ अलि, सामान पुऱ्याउनु जानु पऱ्यो।
3:44।
3:44 सामान पनि पुऱ्याउनु जानु पर्यो।
त्यसो भए साइकल लग्यो, उसिटायो, बेचेँ, त्यस पछाडि यसो माहौल बुझेँ, हेरौँ अब के गर्छन् ल, यताउता डुलेँ, समात्दैन नसमातेपछि ल सब माहौल शान्त छ भनेपछि आयो हो। मलाई त्यसै त्यस्तै लागिरहेछ भने
के बुझेन मैले गुरु यार।
साइकल।
त्यो रेकर्डिङ लिएर त्यो फलाम पसलमा आउनु, त्यहाँ कुरा गरौँला।
अँ अँ, फलाम पसलमा हो, तिमी त्यही काम गर्छौ?
अँ अँ
ल हिँड गएर सोधौँ त यिनले काम गर्छन् गर्दैनन्, मलाई त त्यो पनि शङ्का लाग्छ त्यो फलाम पसलमा।
कहाँ? ए सुमन इन्टरप्राइजेसमा ड्राम लिन आउनु थियो त कसले ड्राम दिनुभयो? फेरि मेरो साउ मिलेर उल्टा सुल्टा नबाज्नु है।
तिमी कहाँ थियौ त्यहाँ? होइन, उल्टा सुल्टा केही भन्दैन। ल हिँड, तिमी त्यहाँ काम गर्छौ गर्दैनौ मलाई देखाइदे प्रुफ।
तपाईँले ड्राम लिन आउनुभएको थियो, याद गर्नु, याद छैन र सिधै कुर्नु भएछ।
अँ, ड्रम लिन आएको थिएँ।
त्यही ड्रम पसलमा आउँछु म।
त्यो ड्रम पसलमा त यत्तिकै नि हिँड्न सकिने भयो नि होइन? तिमीले त्यहाँ काम गर्छु भनेको होइन?
अँ
यदि काम गर्ने रहन्छ भने चाहिँ
मैले खाना खानु जानु पऱ्यो नि फेरि।
त्यहाँ काम गर्ने रहन्छ भने त तिमी गफला रहेछ भन्ने थाहा भयो नि हो।
ए यार कस्तो गुरु यार, ल हिँडौँला।
ल हिँड, ल ऋषि हिँड त। हो होइन, थाहा हुन्छ अब, दुधको दुध पानीको पानी हुन्छ। यदि त्यहाँ तिमीले काम गरेर रहन्छौ भने चाहिँ तिमीले घरको बारेमा पनि झुट बोल्यौ, साइकल सबै झुट बोल्यौ हो है।
के
त्यहाँ यदि काम गर्ने रहन्छौ भने चाहिँ ल हिँड, त्यसो भए गएर हेरिहालौँ।
ओहो